हेलो साथीहरू, म कता छ हेर्नु त, यी बाख्रा चराउने ठाउँमा त्यस्तो बगान बनाइदिएछ। कति राम्रो खुर्सानी बनाएछ यहाँ त। ल हेर्नुहोस्। ए ल हिँड हिँड हिँड, औ हिँड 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 हिँड। बाबा नि यस्तो झाडीमा कसरी हिँड्यो तिमीहरू? ल हेलो साथीहरू, इस अब भारी सारी बोकेर जाने हो जाने हो। ल आऊ। ऊ त्यहाँ बस्यो एउटा नानी, सिङ पनि आएन, सिङ आउने छ छैन यसको? कि आहा ए आहा रहेछ अलिअलि
मुरुदी होला यो त।
हो र।
खै अहिलेसम्म किन्ने आएन के अरे?
ऊ अलिअलि आएको, ऊ सानो सानो। ल है गयो साथीहरू, हामी घरतिर लाग्यो। अब लागिसकेको अवस्थै हो यी। ल हिँड ल, सधैँ हुन्छ डाँडा छिन्छ नुल्याउला खाट खानु ऐ खान्छ मान्न न काला आच्छे बा बोजेर नि नाक अगाडि नानी मार नि। ल ल हाम्रो आमा ए हैरान भयो तर नि आमा बाख्री गोठालो सधैँभरि
तरुनी आमा सधैँभरि लौरी टेकेर
बाख्रा चराउनु जा भन्छ, मलाई बुढी देखेर।
बाबा
टिकाको दिन बिदा पाए पाएन? टिकाको दिन त मैले त बिदा पायो, मैले पनि पाएँ के टिकाको दिन त
पायो पायो टिका लाउने 2 दिन टालेर बसेको।
हो। निधार 2 दिन बिदा पायो होला तपाईँले? ए मैले त एकै दिन हो। पुरानो गयो सर सिँगेर।
मामला लामो भएछ क्या।
छोटो भाग लामो, छोटो भाग लामो,
घाँटी दुखाउँछ।
ए लामो भएर रहेछ। अँ ओइ जङ्गलतिर नजाऊ,
डाला डाला बुङ्रा
आशा घाँगे राखेको चाहिँ होइन बुमरा
टाटो डाला बोकेर आएको झुक्रा
कहाँ? ऊ लुगामा लुगामा ऐ भाइ भाइ भाइ
यता पनि छ तल पनि। ए म त ठुल्ठुलो त डर लाग्छ।
मलाई खाने मलाई रानीलाई जोके टुई।
जङ्गलमा जाँदा कि
ल ल ल ल ल खोइ ला,
ओ यिलाई ल्याएकी रे लाला
कहाँबाट लागेछ कि तिमीलाई? ए तेरी दुईटा आफू एउटाले कति खान्छ र? दुईटा दुईटा रोटी पोल्ने खाने हो, दुईटा रोटी। अठो अठो। अब यति छ, एउटा हुन्छ यहाँ एउटा, ए म एउटा दुईटा भएपछि इनफ, दुईटा रोटी भएपछि इनफ पुग्छ। म पनि भित्र घुसिआएको कि एक्लोपनको मान्छे जस्तो खाइने हुन्छ, फ्यामिली सम्झ्यो भने यसै मन रुन्छ। दसैँमा त मेरो जिन्दगी त कति रमाइलो जस्तो लाग्थ्यो। दसैँ सिद्धियो, छोराछोरी सबै आफ्नो आफ्नो काममा गइहाल्यो, एक्लै छु। त्यही एक्लोपनको छ महसुस, एक्लोपनको महसुस। ल खा चियाला चिली भयो कि हो? आइ के भएको? आइ के भएको? सधैँ नुहाइ धुवाइ गरेर सुत्ने कहिले हो आमै?
आज त कुँडो पुग्दैन क्या हो, थोरै छ क्या हो। के हो सबै काटिने होला, काट्यो पुग्छ। हौ ओ सानो त्यहाँभित्र हेर्दा के को मासु छ?
त गर्नु
मम्मीले मासु छ भने
सुँगुरको नै
तिमी चाहिँ कहिले भात खान्छ नि?
पाकेर हुनु परेन। अहिले के के गरेर बसेको के हो के तिनीहरूको बिहा
अझै त रोटी खान्छ भनेको होइन, अनि भर्खर पाक्दैछ त। यता मासु यता रोटी, ओहो कालो कोदोका रोटी यसरी खाने। बङ्गरको मासु, बङ्गरको यम्मी भेरी भेरी। कोदोको कालो रोटी अथवा ढिँडो खाने कार्यक्रम भए छकदिले बोलाइहाल्छ है, छकदिले आइहाल्छ।
कालो रोटी मासु बङ्गुरको। ल ठिक छ, के छ, कस्तो लाग्यो? फिनिस।